जब मानिसमा रिस उठ्छ तब मानिसको शरीर, सोच र व्यवहार सबै कुरामा परिवर्तन आउँछ। रिसले मानिसको सोच्ने क्षमता केही क्षणका लागि कमजोर बनाइदिन्छ। रिस उठेको बेला मुटुको धड्कन बढ्ने, अनुहार रातो भएर शरीर तात्ने, सास छिटो छिटो चल्ने र आवाज ठूलो आउने गर्छ। रिस विभिन्न कारणले उठ्न सक्छ। अपेक्षाहरू पूरा नहुँदा, अन्याय वा अपमान महसुस हुँदा वा बितेका पीडाहरू सम्झँदा मानिसमा रिस उठ्छ। रिस मानवीय स्वभाव भए तापनि अनियन्त्रित रूपमा आएको रिसले मानिसको शरीर, मन र सम्बन्धमा ठूलो हानि पुर्याउँछ। मानिसमा आएको सानो रिसले पनि ठूलो क्षति पुर्याउन सक्छ। सायद तपाईले पनि रिसको बेलामा आवेगमा आएर विभिन्न सामान तोडफोड, कसैलाई गाली वा कोहीसँग वादविवाद पक्कै गर्नुभएको होला। यस्तो गर्नु भनेको आफैलाई हानि पुर्याउनु हो। यो संसारमा भएका हर कोही मानिसलाई रिस उठ्छ। रिस खराब भावना नभए तापनि अनियन्त्रित रिसले मानिसलाई धेरै हानि पुर्याउँछ। त्यसैले हामीले आफ्नो रिसलाई नियन्त्रणमा राख्नुपर्छ। रिसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त? आजको यस भिडियोमा रिसलाई नियन्त्रण गर्ने 6 वटा तरिकाहरू बताउने छु। यो भिडियो सम्पूर्ण मानिसका लागि महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। नम्बर 1 मा रहेको छ, रिस उठेको बेलामा तुरुन्त प्रतिक्रिया नदिनुहोस्। हाम्रो रिस उठ्ने बित्तिकै तुरुन्त बोलिहाल्ने वा कुनै निर्णय लिइहाल्ने बानी हुन्छ। रिस उठ्दा तुरुन्त बोल्ने र निर्णय लिइहाल्ने बानी जोखिमपूर्ण हुन्छ। तपाईले रिसको बेलामा बोलेको कठोर शब्दले अरू व्यक्तिहरूलाई गहिरो चोट पुर्याउँछ। पछि माफी मागे तापनि त्यसको असर रहिरहन्छ। जब दुवै पक्ष रिसमा हुन्छन् तब हात हालाहाल र तोडफोडको स्थिति उत्पन्न हुन्छ। रिस एकदम छिटो उठ्छ र छिटै हराउँछ, तर त्यसबेला गरेको काम दीर्घकालसम्म रहिरहन्छ। रिसले मानिसको सोच्ने क्षमता बन्द गराउँछ, जसको नतिजा हामी सोच बिना नै बोल्छौँ, कराउँछौँ वा हिंसक निर्णय लिन्छौँ, जसको असर दीर्घकालसम्म पर्छ। त्यसैले रिसको बेलामा संयम भएर रोकिनु नै बुद्धिमानी हुन्छ। संक्षेपमा भन्नुपर्दा रिसमा प्रतिक्रिया दिनु भनेको आगोमा पेट्रोल खनाउनु जस्तै हो। नम्बर 2 मा रिसको कारण बुझ्ने प्रयास गर्नुहोस्। जब हामी रिसको कारण बुझ्न थाल्छौँ तब रिस आफै घट्न थाल्छ, किनकि बुझाइले चेतना र नियन्त्रण दुवै बढाउँछ। जब हामी रिसको कारण म किन रिसाएँ भनेर सोच्न थाल्छौँ त्यो बेला मस्तिष्कको सोच्ने भाग सक्रिय हुन्छ। यसरी मस्तिष्कको सोच्ने भाग सक्रिय भएर सोच्न सुरु गरेपछि रिस घट्दै जान्छ, किनकि हाम्रो शरीर त्यो बेला लड्ने होइन, सोच्ने र बुझ्ने मोडमा जान्छ। उदाहरणका लागि तपाईलाई कसैले बेइज्जत गरेको महसुस भयो भने त्यति बेला बेइज्जत गर्ने व्यक्तिले जानी जानी गर्यो वा तनावमा नजानेर गर्यो भनेर सोच्यो भने तपाईको रिस घट्छ। म किन रिसाउँछु भन्ने आत्मविश्लेषण गर्दा भविष्यमा त्यस्ता अवस्थाबाट बच्न सहयोग गर्छ। रिस बुझ्नु भनेको त्यसलाई हटाउनु होइन, त्यसलाई पढ्नु हो। जब तपाईले रिसको कारण बुझ्न थाल्नुहुन्छ त्यही क्षण रिसले तपाईलाई नियन्त्रण गर्न छाडिदिन्छ। नम्बर 3 मा शान्त भाषामा कुरा गर्नुहोस्। जब रिस उठ्छ तब हाम्रो आवाज, शब्द र टोन सबै बढ्छ। हामी रिसमा चिच्याउँछौँ वा कठोर शब्द बोल्छौँ। त्यो बेला हाम्रो शरीर फाइट मोडमा जान्छ र मुटुको धड्कन बढ्छ। तर हामी बिस्तारै शान्त स्वरमा बोल्दा मस्तिष्कले बुझ्छ कि स्थिति सुरक्षित छ र स्वाभाविक रूपमा रिस घट्छ। शान्त भाषामा कुरा गर्दा हाम्रो रिस घटाउने मात्र नभएर विपक्षको रिस पनि शान्त पार्छ। हाम्रो शरीर र बोलीबीच सिधा सम्बन्ध हुन्छ। हामी ठूलो स्वरमा बोल्दा मन अशान्त हुन्छ र रिस झन बढ्छ, तर शान्त भाषामा बोल्दा मन पनि शान्त हुन्छ र रिस घट्छ। रिसको बेलामा चिच्याउँदा वा अपमानजनक शब्द प्रयोग गर्दा स्थिति झन बिग्रन्छ। त्यस्तो बेलामा हामी शान्त भएर कुरा गर्नुपर्छ। शान्त बोली भनेको हाम्रो बाहिरी व्यवहार मात्र होइन, भित्री मनको शान्त भावना प्रकट पनि हो। नम्बर 4 मा शारीरिक गतिविधि गर्नुहोस्। जिन्दगीमा विभिन्न कारणले रिस उठ्ने गर्छ। कहिले कसैको बोलीले रिस उठ्छ त कहिले कसैको व्यवहारले रिस उठ्छ। रिस उठ्दा हाम्रो शरीर तातेर बेचैनी बढ्छ। रिस दबाएर राख्दा शरीरमा ऊर्जा थुनिएर बस्छ। त्यसैले शरीरमा बेचैनी, टाउको दुखाइ वा तनाव बढाउँछ। हामीले शारीरिक व्यायाम गर्दा त्यो ऊर्जा रिलिज हुन्छ। त्यसपछि मन र शरीर दुवै हलुका महसुस हुन्छ। व्यायाम गर्दा तनावको हर्मोन घटेर ह्याप्पीको हर्मोन बढ्छ। ह्याप्पीको हर्मोन बढ्दा मन शान्त र हलुका हुन्छ। जस्तै रिस उठ्दा हामी केही मिनेट दौड्यौँ भने शरीरले त्यो रिसको ऊर्जा जलाइदिन्छ र मन शान्त हुन्छ। रिस भनेको शरीरमा सञ्चित ऊर्जा नै हो। व्यायामले त्यो ऊर्जा स्वस्थ तरिकाले निकालिदिन्छ। ऊर्जा नष्ट भएपछि रिस हराउँछ र मन हलुका र शान्त हुन्छ। नम्बर 5 मा रिस उठेको बेला कसैसँग कुरा गर्नुहोस्।
रिस दबाएर राख्दा शरीर र मनमा तनाव जम्मा हुन्छ, तर हामीले शान्त स्वरमा आफ्नो कुरा अरूलाई भन्दा त्यो रिसको भावना स्वच्छ रूपमा बाहिर आउँछ। त्यसपछि मन हलुका हुनुका साथै स्वाभाविक रूपमा रिस पनि कम हुन्छ। कसैसँग हामीले कुरा गर्दा हाम्रो मस्तिष्क सोच्ने मोडमा जान्छ। रिसको सोच हामीले विश्वसनीय साथी, परिवार वा मनोपरामर्शदातासँग गर्न सकिन्छ। यसरी आफ्नो मनको भावना विश्वसनीय व्यक्तिलाई राख्दा हाम्रो मन शान्त हुनुका साथै रिस पनि कम हुन्छ। कुरा गर्दा हाम्रो भावना पहिचान हुन्छ। कसैसँग बोल्दा आफूलाई वास्तवमा के कुरामा रिस उठेको हो भन्ने बुझ्न थाल्छौँ। त्यसपछि हाम्रो मनको भावना शब्दमा आउँछ र रिसको तीव्रता पनि घट्छ। कुराकानीले हाम्रो सोच सक्रिय बनाउँछ। हाम्रो मनको भावना शब्दको माध्यमबाट बाहिर निस्कन्छ र मनमा सम्बन्धमा सुधारको भावना आउँछ। त्यसैले रिसको बेलामा शान्त संवाद गर्नु भनेको रिसको औषधि गर्नु हो। नम्बर 6 मा आराम र निन्द्रामा ध्यान दिनुहोस्। निन्द्राको कमीले पनि मनमा अस्थिरता र बेचैनी ल्याउँछ। एक वयस्क मानिस रातमा कम्तीमा 7 घण्टा सुत्नुपर्छ। हामी रातमा पर्याप्त सुतेनौँ भने शरीर थकित र भारी हुन्छ। थकाइले हाम्रो सोच्ने शक्ति, निर्णय गर्ने क्षमता र धैर्य घटाउँछ। त्यसै कारणले थकेको बेलामा मानिस छिट्टै रिसाउँछन् र अनावश्यक प्रतिक्रिया दिन्छन्। निन्द्राले शरीरको ऊर्जा पुनर्स्थापना गर्छ। पर्याप्त निन्द्रा लिँदा शरीर ताजा र ऊर्जा स्थिर हुन्छ। शरीर ताजा र ऊर्जा स्थिर हुँदा रिसको ऊर्जा स्वाभाविक रूपमा घट्छ। त्यसैले आराम र निन्द्रा भनेको शरीरको रिसेट हो। थकाइले रिस बढाउँछ, तर विश्रामले शरीर र मस्तिष्क दुवैलाई सन्तुलित बनाउँछ। शरीर र मस्तिष्क सन्तुलनमा आयो भने रिस आफै नियन्त्रणमा आउँछ। रिस सबै व्यक्तिमा स्वाभाविक रूपमा आउने भाव हो, तर रिस नियन्त्रण बाहिर गयो भने जीवनमा ठूलो असर पार्छ। त्यसैले रिसलाई कन्ट्रोल गरेर नियन्त्रणमा राख्न जरुरी छ। मैले यस भिडियोमा रिसलाई कन्ट्रोल गर्ने महत्त्वपूर्ण 6 वटा तरिकाहरू बताएँ। यदि तपाईलाई यस भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर च्यानलसँग जोडिनुहोला, ताकि मैले ल्याएको यस्तै जानकारीमूलक भिडियो तपाईसम्म सजिलै आइपुगोस्।